परिवर्तन सम्भव छ। Hello guys, welcome to my channel Dinesh DD and no fake only confirm update about Nepalese movie. र कतिपय साथीहरूलाई त मेरो थम्बनेलबाट नै थाहा भइसक्यो होला कि के छ यो भिडियोमा भनेर। र आज चाहिँ मसँग छ फागु नामक नेपाली मुभीको अपडेटका साथै रामकहानी मुभीको पनि अपडेट केही लिएर आएको छु। कृपया यो भिडियोलाई अन्तिमैसम्म हेरिदिनु होला र मनपर्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि प्रेस गर्न पनि नभुल्नुहोला। र भिडियोलाई पनि धेरै लामो नगरेर सिधै सुरु गरिदिउँ। र साथीहरू, म चाहिँ आज हजुरहरूलाई दुईटा मुभीको अपडेट दिनेवाला छु। जुन मुभी पहिलो मुभी चाहिँ युट्युबमा एभाइलेबल भइसकेको छ र दोस्रो मुभी चाहिँ फोपी एप्समा आउन लागिरहेको छ। यी दुईटा मुभी को हो भनेर जान्न चाहनुहुन्छ भने पक्कै पनि भिडियोलाई अन्तिमैसम्म हेरिदिनु होला। र सुरुमा कुरो गरौँ युट्युबमा एभाइलेबल भइसकेको मुभीको बारेमा। फागु जुन केही समय मात्र अगाडि फोपी एप्समा आएको थियो भने यो मुभी चाहिँ अहिले युट्युबमा एभाइलेबल भइसकेको छ। यो मुभीको प्रमुख कास्टको कुरा गर्ने हो भने यो मुभीमा हजुरहरूले शिल्पा पोखरेल, राजेश हमाल अनि गौरी मल्ल जस्ता कलाकारहरूलाई देख्न सक्नुहुन्छ भने यो मुभीको प्रचार प्रसारको काम भने बुढा सुब्बा डिजिटल युट्युब च्यानलले नै गरेको थियो। यो मुभी हजुरहरूले हेर्नु भएको छैन भने गएर हेर्नुहोला, युट्युबमा एभाइलेबल भइसकेको छ। र अब कुरो गरौँ फोपी एप्समा आउन लागेको मुभीको बारेमा। रामकहानी जुन केही समय अगाडि मात्र हलमा लागेको थियो भने यो मुभीको प्रमुख कास्टमा हजुरहरूले आकाश श्रेष्ठ, पूजा शर्मा, केदार घिमिरे, जितु नेपाल, वेसम विक्रम राई र अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्नुहुन्छ। त्यस्तै यो मुभीको प्रचार प्रसारको काम भने बुढा सुब्बा डिजिटल युट्युब च्यानलले नै गरेको थियो र आजकल बुढा सुब्बा डिजिटल युट्युब च्यानलमा आएका सम्पूर्ण मुभीहरू फोपी एप्समा जाने गरेका छन्। र यो मुभीको राइट्स चाहिँ बिकिसकेको छ फोपी एप्समा। मैले पहिला पनि हजुरहरूलाई बताइसकेको थिएँ। अब आउने नेक्स्ट फ्राइडे अथवा जुनसुकै दिनमा, फ्राइडे नै भन्ने हुँदैन, जुनसुकै दिनमा पनि अपलोड हुन्छ त केवल अब रामकहानी मुभी नै हजुरहरूले अब नेक्स्ट आउने कुनै दिनमा हजुरहरूले रामकहानी मुभीलाई नै देख्न सक्नुहुन्छ फोपी एप्समा। र त्यस्तै यो मुभीको कुनै कन्फर्म अपडेट भने आएको छैन र यदि यो मुभीको कुनै कन्फर्म रेट आउँछ भने म सबैभन्दा पहिले मेरो च्यानल मार्फत म हजुरहरूलाई बताइदिने नै छु। आजको लागि भने यति नै थियो। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद र जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि म यस्तो यस्तो नेपाली मुभीको इन्ट्रेस्टिङ अपडेट लिएर आउने गर्दछु। आजको लागि भने यति नै। हाम्रो छिट्टै नै अर्को भेट मेरो नेक्स्ट भिडियोमा हुनेछ भन्दै म पनि बिदा हुन्छु। जय नेपाल। परिवर्तन सम्भव छ।